नेपाल अधिराज्यको पश्चिमाञ्चल विकास क्षेत्र अन्तर्गत गण्डकी अञ्चलका जिल्लाहरूमध्ये तनहुँ एक मध्य पहाडी जिल्ला हो। आदिकवि भानुभक्तको जन्मथलो यस तनहुँ जिल्लामा रहेका विशाल उर्वरा फाँटहरू, फराकिला टारहरू, बगिरहेका नदीनालाहरू र मनोरम दृश्यले भरिएका पहाड, खोच र बेसीहरूले विकासका थप सम्भावनाहरूलाई निम्त्याइरहेको देखिन्छ। यसै जिल्लामा अवस्थित लामो पृष्ठभूमि र इतिहास बोकेको एक जमानाको व्यस्त व्यापारिक केन्द्र बन्दीपुर क्षेत्रले पनि आफ्नो कला, संस्कृति र मौलिक पहिचानलाई जोगाइराखेको छ। यिनै सांस्कृतिक धरोहर, आफ्नै खाले पहिचान र मनोरम प्राकृतिक दृश्यले गर्दा बन्दीपुर क्षेत्र आफैमा एउटा पर्यटकीय नगरीको रूपमा परिचित पनि छ। बन्दीपुर क्षेत्रलाई प्रकृतिले दिएको नासो, फलफूल उत्पादनका लागि अनुकूल हावापानी र माटो यहाँका मेहनती कृषकहरूका लागि आय आर्जनको मुख्य आधार बनेको छ। बन्दीपुरको सुन्तला भनेर मुलुकमै ख्याति कमाउन सफल यस व्यवसायले हरेक वर्ष यहाँ लाखौं रुपैयाँ भित्र्याउन सफल भएको देखिन्छ। कृषकहरूको आफ्नो व्यावसायिकताप्रतिको सोच र उचित बजार व्यवस्थापनले गर्दा हालैका वर्षहरूमा यस व्यवसायप्रति कृषकहरूको लगाव झन बढिरहेको देखिन्छ। यसै सन्दर्भमा बन्दीपुर निवासी कृषक हरिलीला भट्टराई यसो भन्नुहुन्छ।
पहिले त अब थोरै थियो, बोटमा राखी छोड्न पनि नहुने, यो पछिसम्म राखी छोड्दा बिग्रिने भनेर अब 500-700को बिक्री गरियो पहिल्यै वर्ष। त्यहाँदेखि 4000, अनि त्यहाँदेखि 10-15 हजार त्यस्तै हुँदै गयो। अहिले 32,000मा बैना लिएको छ। भाग्यले साथ दिएर भयो भनेदेखि अब यो बोट मरेपछि अरू बिरुवाहरू पाइयो भने आफूले उत्पादन गर्न सकिएन, बिरुवाहरू रोपेको उम्रेन, जानिएन। त्यसो हुँदा बिरुवाहरू कतै राम्रो पाएदेखि यो मरेको बोटमा अरू बिरुवा लाउने विचार छ हाम्रो।
बन्दीपुर क्षेत्रका कृषकहरूमा आफ्नो समस्याको पहिचान र निराकरणका उपायहरूको खोजी आफैले गर्नुपर्छ भन्ने भावनाको विकास भएको देखिन्छ। यसै ठाउँमा गठन गरिएको बहुउद्देशीय कृषि समूह मार्फत कृषकहरूले आफ्नो व्यावसायिक उन्नतिका लागि विभिन्न कार्यक्रमहरू अगाडि बढाइरहेका छन्। गाविसका प्रतिनिधि तथा कृषि प्राविधिकहरूका साथमा हरेक महिना बैठक बसी छलफलका माध्यमबाट निर्णयमा पुग्ने राम्रो परम्परा पनि यस समूहमा देखिन्छ। समूहका गतिविधिका बारेमा यसै समूहका सचिव चन्द्रकुमार श्रेष्ठ यसो भन्नुहुन्छ।
खासै गरेर यो समूह सुन्तला खेती गर्नेहरू मात्र आबद्ध छन् र विशेष गरेर सुन्तला खेतीकै कुराकानी हुन्छ र त्यसको रोगबारे र त्यसलाई कसरी अब मल दिने, काटछाँट गर्ने, बोडो मिक्सर पेस्ट कसरी गर्ने, यो कुरो चाहिँ नि प्रायः जसो सबै कृषकहरूले जानिसकेका छ। यो चाहिँ समय समयमा जिल्ला कृषि विकास कार्यालय तनहुँबाट ट्रेनिङ पनि भइरहेको छ बेला बेलामा र कुनै भर्खर चाहिँ नै टाढै पनि गएर काठमाडौँ जस्तो काठमाडौँ पोखरा त्यहाँ पनि ट्रेनिङमा गइरहेका छौँ हामीहरू। गत वर्ष यो 56 सालमा 15,16,000 जति भएको थियो अनि अहिले गत वर्ष 57 सालमा 25 लाख जतिको बिक्री भयो। त्यसपछि अहिलेसम्म मलाई प्राप्त तथ्याङ्क अनुसार 22,15,000को बिक्री भइसकेको छ। अरू बाँकी नै छ आउनुपर्ने, करिब करिब 35-36 लाखको बिक्री हुन्छ होला। अहिले खास गरेर हाम्रो चाहिँ नै उद्देश्य चाहिँ यस समूहले अरू सारा सबै कृषकहरूलाई प्रोत्साहन दिने र उनीहरूलाई सिकाउने, यो खेती गर भनेर चाहिँ प्रोत्साहन दिने र उनीहरूलाई फाइदा देखाइदिने, गएर स्थलगत नै गएर चाहिँ नि यो ठाउँ राम्रो छ यहाँ गर भनेर चाहिँ हामीले यस्तो किसिमको योजना बनाइरहेका छौँ।
बहुउद्देशीय कृषि समूह बन्दीपुरले सामूहिक रूपमा जिल्ला कृषि विकास कार्यालय तनहुँ र जाइका जेओसिभी को सहयोगमा माटोको उर्वरा शक्ति बढाई कृषि उत्पादन वृद्धि गर्ने उद्देश्य लिई बोकासी मलको उत्पादन सुरु गरेको छ। गुणस्तरयुक्त यस प्राङ्गारिक मलको प्रयोगले बोट बिरुवालाई अति आवश्यक खाद्य तत्त्वहरू समानुपातिक रूपमा उपलब्ध हुन्छ। यसै सन्दर्भमा बोकासी मल उत्पादनमा संलग्न उद्यमी कृषक विष्णु कुमार श्रेष्ठको अनुभव यस्तो छ।
बोकासी मल भन्नुको कारण के एउटा प्राङ्गारिक जस्तो हामीले झारपात पिना इत्यादिहरूबाट पिना कुन कुन भनौँ सबै कुरा भन्दाखेरि त हाम्रो 10-11 थरी छ। अब एक हाम्रो पिना, ढुटो, अनि बाख्रा जुत्तो, कुखुराको सुली, अनि झारपातमा बनमारा, खिर्रा, पाती, असुरा र भोगटे, हाम्रो यसको त्यो मिश्रण 5 थरीको मिश्रणबाट हामीले त्यसलाई टुक्रा काटेर ल्याएर टुक्रा बनाउँछौँ। टुक्रा बनाएर सुकाउँछौँ। सुकाएर अनि त्यो सबैलाई तौल बाई तौलबाट हामीले उत्पादन गर्छौँ। यसमा फेरि त्यो अनि माछाको धुलो, हड्डीको धुलो इत्यादि राख्छौँ। त्यसमा फेरि अर्को जसले ढुसी निकाल्नको लागिमा हामीले इएम प्रयोग गर्छौँ। अनि कुनै बेलामा हामीले भेली पनि प्रयोग गर्छौँ, कुनै बेलामा हामीले मर्चा पनि प्रयोग गर्छौँ। मर्चा प्रयोग गर्नु र भेली प्रयोग गर्नुमा बराबर जस्तो लाग्यो, अझ मर्चामा केही राम्रो लाग्यो। यो मलमा अहिले जुन चाहिँ रासायनिक मलले पीडित भइराखेका जग्गाहरूलाई, बारीहरूलाई त्यो धेरै नै नोक्सान पारिराखेको हुनाले यो मलले त्यसलाई पनि त्यो जुन चाहिँ रासायनिक मल प्रयोग गरेको ठाउँमा पनि अलिकति बढी बढी राख्दै लग्यो भनेदेखि दुई पटक तिन पटकमा चाहिँ यसले नै त्यो कभर गर्छ अनि राम्रो त्यो उत्पादन गरेको छ। जस्तो मेरै कुरा गरौँ, हाम्रै बारी नै डल्लै डल्लाको धेरै साह्रो त्यो माटो नराम्रो माटो हो पहिला। अहिले यो मल मात्रै प्रयोग गरेको हुनाले हाम्रो बारी चाहिँ धेरै मलिलो भइराखेको छ।
कृषि क्षेत्र क्रमशः व्यवसायीकरणतर्फ उन्मुख हुँदै गएपछि यस पेसामा संलग्न कृषकहरू कृषिजन्य उद्योग सञ्चालनमा पनि अग्रसर देखिन्छन्। बन्दीपुर क्षेत्रमा सञ्चालनमा रहेको जाम तथा जेली उद्योगले पनि स्थापना भएको छोटै समयमा ख्याति कमाउन सफल भएको देखिन्छ। मेवा, फर्सी, भुइँकटहर जस्ता आवश्यक कच्चा पदार्थहरू गाउँघरमै उपलब्ध हुन सक्नुले पनि उद्योग सञ्चालनमा थप सहयोग पुगेको देखिन्छ। विशेष गरी घर परिवारका सदस्यहरू संलग्न भएर सञ्चालन गर्न सकिने यस प्रकारको सानो उद्योगले केही हदसम्म बेरोजगारी समस्या हल गर्नमा पनि सहयोग पुगेको देखिन्छ। यसै सन्दर्भमा बन्दीपुर निवासी उद्यमी युवा कृषक किसान प्रधान आफ्नो उद्योग सञ्चालनको बारेमा यसो भन्नुहुन्छ।
सिजनेबल फलफुलहरू पाइने, सस्तो पारिश्रमिकहरू, श्रमहरू पाइने र परिवारहरूले पनि काम पाउने भएको हुनाले एउटाले मात्र होइन, परिवारमा भएका सम्पूर्ण सदस्यहरूले चाहिँ रोजगारको रूपमा र सहयोग पनि हुने भएको हुनाले त्यसमा जति लगानी हुनुपर्ने छ त्योभन्दा कम श्रमले गर्दाखेरि कम हुने भएकोले मैले चाहिँ यो उद्योगमा अलिकति गर्न सक्यो भने केही प्रफिट पनि देखेको कारणले मैले यो उद्योग चाहिँ रोजेको। हाल यो घरेलु उद्योग एक वर्ष भयो मैले सञ्चालन गरेको। त्यसमा मैले अहिले ससहरूमा chilli sauce, tomato sauce, soya sauce, vinegar र जामहरूमा ओरेन्ज जाम, मिक्स जाम, मेवाको जाम, आँपको जाम, त्यहाँबाट आएर अचारहरूमा मिक्स अचार, अमलाको अचार, खुर्सानीको अचार, कागतीको अचार, यिनीहरू नै प्रडक्ट गर्ने गरेको छु।
अब म जस्ता कृषक दाजुभाइहरूलाई म यो भन्न चाहन्छु कि कुनै पनि काम थालेपछि त्यसलाई निरन्तरता दिनुपर्दछ, हरेस खानु हुँदैन। त्यो अवश्य पनि भविष्यमा गएर आफ्नो लक्ष्य पूर्ति गर्नेछ।
पशुपालन व्यवसायले पनि नेपालको अर्थतन्त्रमा महत्त्वपूर्ण स्थान ओगटेको छ। देशको हावापानी सुहाउँदो प्रविधिको विकास र विस्तारका कारण हालैका वर्षहरूमा मासु तथा दूध उत्पादनको क्षेत्रले व्यावसायिक रूप लिन थालेको देखिन्छ। कृषि अनुसन्धान केन्द्र बाख्रा फार्म बन्दीपुरमा पनि बाख्रा पालनसँग प्रत्यक्ष सम्बन्ध राख्ने उन्नत प्रविधिहरूको विकास गर्न विभिन्न अनुसन्धानात्मक कार्यहरू भइरहेको देखिन्छ। जंगल तथा बारी काल्नामा जताततै पाइने बनमारा घाँस खुवाएर पनि बाख्रा पाल्न सकिन्छ कि भन्ने कुराको पनि यहाँ अनुसन्धान भइरहेको छ। यसै अनुसन्धान कार्यको बारेमा यहाँ कार्यरत प्राविधिक अधिकृत आशित कुमार राजभण्डारीको अनुभव यस्तो छ।
वास्तवमा बनमारा खुवाएर बाख्रालाई पाल्न सकिन्छ भन्ने कुरा हामीहरूले सोचेर यो बनमारा चाहिँ स्टल फिडिङमा खुवाएर हामीले हेर्न खोजिरहेका छौँ, बनमारा बाख्रालाई पाल्न सकिन्छ कि भनेर हेर्न खोजिरहेका छौँ। त्यसमध्ये हामीलाई डाइरेक्ट बनबाट काटेर ल्याएको एक किसिमको ताजा बनमारा खुवाइरहेछौँ एउटा ग्रुपलाई भने, अर्को ग्रुपलाई हामीले 24 घन्टा सुकाएर खुवाइरहेका छौँ, अर्को 48 घन्टा सुकाएर खुवाइरहेका छौँ। एउटा कुरो त के छ भने यो सुक्खा मौसममा कुनै पनि डाले घाँस भुइँ घाँसहरू नपाउने बेलामा यो बनमारा पाइन्छ है, एउटा कुरो यो। र त्यो बेलामा बनमारा खुवाएर पाल्न सकियो भने किसानलाई त्यो फाइदै भयो। अर्को कुरो के छ भने बनमाराले जङ्गलहरू नाश गरिरहेछ भन्ने छ। त्यो बनमारा खुवाएर बाख्रालाई पाल्न सकियो भने त जङ्गलको नाशमा पनि कमी हुने भयो। त्यो दुईवटा किसिमको फाइदा छ। अहिलेसम्मको नतिजा राम्रो छ, किनभने बाख्राले पनि लगभग 60 देखि 70% जति खाएको छ दिएको डोजमध्ये। अब हेर्दै जाउँ, अब यो यसको नतिजा ठिक 28 दिनपछि थाहा हुन्छ र अझ 28 दिनपछि नतिजा हामीले निकाल्छौँ र त्यसबाट पनि यदि त्योभन्दा पनि लामो समय लगेर अझै राम्रो नतिजा निस्किन्छ भने त्यसलाई पनि लान हामी तयार छौँ।
अनुसन्धान भनेको आफैमा एउटा जटिल र समय लाग्ने कार्य हो। यस कार्यमा लागेका वैज्ञानिकहरूको अथक परिश्रम र मेहनतबाट अन्त्यमा एउटा नतिजा प्राप्त हुन्छ, जुन कृषकको लागि फाइदाजनक हुन सक्छ। विगतका दिनहरूमा यस केन्द्रमा भएका अनुसन्धानका नतिजाहरूलाई बाह्य अनुसन्धान केन्द्र मार्फत कृषकहरू समक्ष पुर्याउने काम पनि यहाँ भइरहेको देखिन्छ। यस केन्द्रमा भए गरेका अनुसन्धानात्मक कार्यहरूका बारेमा केन्द्र प्रमुख बहादुर सिंह कुँवर आफ्नो अनुभव यसरी सुनाउनुहुन्छ।
यो फार्मको मेन उद्देश्य भनेको बाख्रा व्यवसायमा पर्ने समस्याहरूलाई अनुसन्धानबाट समाधान गरेर किसानको थलोमा पुर्याउने हो। जसअनुसार हामीले बाख्राको विभिन्न क्षेत्रहरूमा जस्तो बाख्रा प्रजनन सम्बन्धी भयो, बाख्राको आहार सम्बन्धी, बाख्रा व्यवसाय सम्बन्धी के अरे व्यवस्थापन सम्बन्धी, बाख्राको रोगहरू सम्बन्धी अनुसन्धान गरिरहेका छौँ। अब सरसर्ती भन्दाखेरि हामीले बाख्रामा जस्तै विभिन्न जातहरूको तुलनात्मक अध्ययन गऱ्यौँ। जसअनुसार हामीले के देखियो भने हाम्रो स्थानीय जातको बाख्रा जसलाई खरी भनिन्छ, काहीँ औले पनि भनिन्छ, यो बाख्रा सबभन्दा राम्रो देखियो। अब त्यो बाहेक पनि हामीले त्योभन्दा अलि ठुलो जातको, हाम्रो बाख्राहरू सानो जातको भएकोले किसानले जमुनापारी बारबरी मन पराएको हुनाले हामीले यी जातका क्रसहरू गराएर एउटा जात निकाल्ने भनेर हामी लागि परेका छौँ। जसअनुसार अब आउँदो 5 वर्षभित्र हाम्रो एउटा राम्रो बाख्राको जातहरू हामी निकाल्ने तर्खरमा छौँ। बाख्राको आहार सम्बन्धी परीक्षण गर्दाखेरि हामीले बाख्रालाई पराल खुवाएर पनि बाख्रा पाल्न सकिन्छ भनेर हामीले परीक्षण गरेका छौँ। नतिजा राम्रो निस्केको छ। यसबाहेक हामीले विभिन्न जातका विकसित जातका बोकाहरू छनौट गरी पस्य शाखा मार्फत र अरू संस्थाहरू जुनले बाख्रामा काम गरेको छ यो क्षेत्रमा तिनीहरू मार्फत समूह मार्फत हामीले छनौट गरेका बोकाहरू किसानको लागि वितरण गरिरहेका छौँ, किसानहरूलाई दिइरहेछौँ।
कृषि पेसालाई व्यावसायिक, रोजगारमूलक तथा उत्पादनशील बनाउँदै लैजाने क्रममा विगतका वर्षहरूदेखि नै विभिन्न कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। बन्दीपुर क्षेत्रमा अवस्थित रेशम खेती विकास कार्यालयले पनि किम्बु खेती तथा रेशम किरा पालनका बारेमा कृषकहरूलाई जागरुक बनाउँदै आएको छ। सुहाउँदो प्रविधिको विकास र विस्तार तथा उपयुक्त बजार व्यवस्थाका माध्यमबाट कृषि पेसालाई अझ मर्यादित र व्यावसायिक बनाउन सकिन्छ। उपलब्ध साधन र स्रोतहरूको समुचित प्रयोग गरी समानुपातिक रूपमा कृषि विकासका कार्यक्रमहरूलाई अगाडि बढाउन सकेमा विकासको गतिलाई केही तीव्र बनाउन सकिन्छ। जिल्लाको समग्र विकासमा सहयोग र समन्वय गर्न गराउनका लागि स्थापना भएको कृषकहरूको सहयोगी संस्था जिल्ला कृषि विकास कार्यालयले पनि समूह पद्धति मार्फत आफ्ना विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको देखिन्छ। तनहुँ जिल्लाको कृषि क्षेत्रको समग्र स्थितिबारे प्रकाश पार्दै जिल्ला कृषि विकास कार्यालयका प्रमुख विष्णु प्रसाद अर्याल अगाडि भन्नुहुन्छ।
भौगोलिक सम्भाव्यताको आधारमा यो जिल्ला खास गरी हामीले फलफुल र तरकारी अनि खाद्यान्न बाली तिनवटा बालीहरूलाई हामीले प्रमुख रूपमा लिन सकिन्छ। फलफुलमा सुन्तला खेती धेरै व्यापक भएको छ यो जिल्लामा। तरकारीमा पनि मौसमी र बेमौसमी दुवै प्रकारका तरकारी खेतीहरू यहाँ हुने गरेको छ र यहाँबाट विभिन्न जिल्लाहरूमा खास गरी बेमौसममा बाहिर पनि जाने गरेको छ। अरू खाद्यान्न बालीमा यो जिल्लामा बीज वृद्धि कार्यक्रम पनि हामीले सञ्चालन गरेका छौँ। समूह मार्फत बीज वृद्धि कार्यक्रम सञ्चालन भएपछि समूह अहिले सहकारीमा परिणत भएर त्यो सहकारी मार्फत चाहिँ बीज बिउहरू धान, गहुँ, मसुरोका बिउहरू पनि किसानबाट किसानमा बढाउनको लागि यो सहकारी मार्फत धेरै ठुलो सहयोग भएको छ र यो कृषकहरूले भर्खरै भर्खरै आएर विभिन्न किसिमको एग्रोभेटमा पनि बिउहरू बेचिँदो रहेछ भन्ने खालको चाहिँ जागरुकता उनीहरूमा आएको छ र यसरी बीज वृद्धिको कार्यक्रम सञ्चालन भएको छ। र कृषकहरूलाई खास गरी सुन्तलाको त अहिले बजारको समस्या भएको देखिँदैन, तर तरकारीहरूमा पनि बेमौसमीमा बजारको समस्या भएको हामीले देखेका छैनौँ। तर सिजनल तरकारीहरूमा, मौसमी तरकारीहरूमा बाहिरबाट पनि तरकारी भित्र पस्ने हुनाले त्यो बेलामा तरकारीको भाउ चाहिँ अलिकति सस्तो हुने गरेको चाहिँ छ।
मिश्रित भौगोलिक बनोट र अनुकूल वातावरणका कारण नेपालको हरेक भागमा कृषि विकासका लागि थप सम्भावनाहरू देखिन्छन्। हाल अपनाइएको खेती प्रणालीमा आवश्यक सुधार गरी ठाउँ विशेष अनुसारको बाली छनौट गरी सघन खेती प्रणाली मार्फत कृषि क्षेत्रको व्यावसायिकरण हुन आवश्यक देखिन्छ। एकातर्फ कृषिको उत्पादन र उत्पादकत्व बढाउनु आवश्यक छ भने अर्कोतर्फ कृषिजन्य उद्योग र बजार व्यवस्थापनका कार्यक्रमहरूलाई पनि सँगसँगै अगाडि बढाउनु पर्ने देखिन्छ। कृषक, कृषक समूह, निजी क्षेत्र, सरकारी तथा गैर सरकारी क्षेत्रबीच आवश्यक समन्वय भई साझेदारीका रूपमा कृषि विकासका थप कार्यक्रमहरू सञ्चालन हुन सकेमा कार्यक्रमको प्रभावकारिता अझ बढ्ने देखिन्छ।